मानिसले जतिसुकै प्रयास गरे पनि, उसले जतिसुकै कोसिस गरे पनि उसलाई आफ्नो कर्मको फल भोग्नुपर्छ। मानिसहरू आफ्नो कर्मबाट कदापि उम्कन सक्दैन। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। तपाईले सुन्नुभएको होला, अर्थात् हामीले जे गरे पनि फल मिल्छ। तर मेरो एउटा प्रश्न यो हो कि तपाई विश्वास गर्नुहुन्छ कि तपाईले जस्तो काम गर्नुहुन्छ तपाईले उस्तै नतिजाहरू पाउनुहुनेछ? अब तपाईमध्ये धेरैको दिमागमा यो प्रश्न उठिरहेको हुनुपर्छ, किनभने यसमा सोध्ने के छ, यो सत्य हो? यसको मतलब यो हो कि हामीले हाम्रो कर्म अनुसारको फल एकपटक अवश्य पाउँछौँ। साथीहरू, यदि तपाईहरू पनि आफ्नो भाग्यलाई दोष दिँदै बस्नु भएको छ भने यो कथा तपाईहरूको लागि हो। कथालाई अन्तिमसम्म सुनेर मनन गर्नुहोला, तब मात्र यो कथाको उद्देश्य पूरा हुनेछ। आउनुहोस्, कथालाई सुरु गरौँ। एक पटक एक मानिस आफ्नो जीवनदेखि धेरै दुखी भएर आफैलाई सराप्ने गर्थ्यो। मैले के पाएँ यस्तो जिन्दगी, हरेक समस्या मलाई मात्र आउँछ, हरेक पीडा मलाई मात्र पर्छ। एक दिन ऊ यसरी नै बसेर आफैलाई सरापिरहेको थियो। मेरो भाग्यमा के छ, मेरो जीवनमा यस्तो किन भइरहेको छ भन्दै बसिरहेको थियो। तब अचानक एउटा चिल आएर आफ्नो शिकार समातेर रुखमा बस्यो। जब यो समस्याग्रस्त मानिसले चिललाई देख्छ, चिल ऊ त्यहाँ गएर आफ्नो शिकार खान थाल्छ। त्यो मानिसले भन्न थाल्छ, यो कस्तो जीवन जिउँदैछ, न त खानपानको चिन्ता छ, न त आफ्नो परिवारको खोजीमा कहीँ जानुपर्छ, कहिलेकाहीँ यताउता घुम्ने र त्यहाँ दिनभरि आकाशमा उडिरहन्छ। यो नै वास्तविक जीवन हो। यो कस्तो जीवन हो, मैले यो कस्तो जीवन बाँचिरहेको छु। अनि उसले आकाशतिर हेरेर चर्को स्वरले कराउँछ, काश म पनि चिल भएको भए मलाई पनि दुःख हुने थिएन, मलाई पनि कुनै समस्या हुने थिएन, म पनि चिल भएको भए स्वतन्त्र हुने थिएँ। जब उसले 2-3 पटक चर्को स्वरले कराउँछ र भन्छ, म पनि चिल भएको भए म पनि दुखी हुने थिएन। त्यसपछि अचानक आकाशमा चट्याङ पर्न थाल्छ र आकाशबाट आवाज आयो, हे मानव, के यो सत्य हो? यो हामीले सुनेको कुरा? के तिमी हामीले दिएको जीवनबाट विचलित छौ र तिमी चिल बन्न चाहन्छौ? तब त्यो व्यक्ति छक्क पर्छ। आकाशबाट यो आवाज सुन्छ र आकाशतिर हेर्दै भन्छ, हो, म मेरो जीवनबाट धेरै दुखी छु, किनकि हरेक समस्या मलाई मात्र पर्छ, मसँग मात्र किन यस्तो हुन्छ? फेरि एकचोटि आकाशबाट आवाज आयो, हे मानव, तिमीलाई हामीले धेरै राम्रो जीवन दियौँ, तर यदि तिमी यो मानव जीवनबाट दुखी छौ भने हामी तिमीलाई चिलमा परिणत गर्नेछौँ। तर यदि तिमीलाई एकपटक चिल बनाइसकेपछि फेरि चिलबाट मानिस बन्ने छैनौ। त्यसपछि त्यो मानिसले तुरुन्तै जवाब दिन्छ, मैले राम्रोसँग सोचिसकेको छु कि म चिल बन्छु भनेर। म चिल बनेपछि म फेरि मान्छे कहिले बन्ने छैन। तब माथिबाट आवाज आउँछ, ठिक छ, जस्तो तिम्रो इच्छा। त्यो मानिस चिल बन्छ। चिल बन्ने बित्तिकै त्यो मानिस उड्न थाल्छ। खुल्ला हावामा कहिले यता कहिले उता उड्छ र सोध्छ, यो कस्तो रमाइलो जिन्दगी हो, यो नै वास्तविक जीवन हो। न कुनै चिन्ता, न कुनै समस्या, न डर, दिनभर आकाशमा उडिरहन्छ। 2-3 मिनटसम्म पखेटा पिट्छ, त्यसपछि पखेटा पिट्न छोड्छ र धेरै बेर हावामा तैरिरहन्छ। त्यसै गरी साँझ नचिकिँदै गर्दा ऊ सोच्न थाल्छ, मसँग राति बस्नको लागि एउटा घर पनि हुनुपर्छ जहाँ म राति आराम गर्न सकु। यस्तै सोच्दै साना साना लट्ठीहरू जम्मा गरेर ऊ एउटा अग्लो रुखमा गुट बनाउन थाल्छ। आफ्नो लागि एउटा सुन्दर गुट तयार गर्छ र राति त्यहीँ सुतेर सोध्छ, म बिहान उठेर शिकार गर्छु र बिहान उठेपछि फेरि रमाइलो गर्छु। र बिहान हुने बित्तिकै शिकारको खोजीमा निस्कन्छ र हावामा उडिरहन्छ। ऊ माथिबाट गएर हेर्छ र सोध्छ, उसले जमिनमा कुनै शिकार देख्ने बित्तिकै म तुरुन्तै गएर त्यसलाई खान्छु, तर उसले कुनै शिकार देख्दैन। ऊ उचाइबाट शिकार खोजिरहन्छ, तर उसले कुनै पनि शिकार फेला पार्दैन। त्यसपछि त्यहाँ नजिकै एउटा जङ्गल हुन्छ। उसले त्यहाँ केही राम्रो शिकार पाउन सक्छ भन्ने सोचेर त्यो जङ्गलमा पस्यो र शिकार खोज्न थाल्यो। त्यहाँ पनि शिकार नभेट्दा साँझ पर्दा बाटोमा थाकेर रुखको टुप्पामा बस्छ। निराश भएर गुटमा फर्कँदै गर्दा उसको आँखा एउटा बिरामी सुतिरहेको चरामा पर्यो। त्यो चरालाई देख्ने बित्तिकै समातेर पखेटा निकालेर खान्छ। त्यस चरालाई खाइसकेपछि आफ्नो गुडतिर फर्किन्छ र आराम गर्न थाल्छ र सोच्न थाल्छ, बिहान एउटा राम्रो शिकार खोजेर आफ्नो भोक मेटाउनेछु। बिहान उज्यालो हुने बित्तिकै बाहिर निस्कन्छ। आफ्नो शिकारको खोजीमा हावामा उडिरहन्छ, तर आज फेरि शिकार पाएन। धेरै समय उचाइमा जान्छ र आफ्नो तीखो आँखाले शिकार खोज्ने प्रयास गर्छ, तर कुनै शिकार नदेखेपछि नजिकैको जङ्गलतिर जान्छ, तर त्यहाँ पनि शिकार भेट्दैन। त्यसरी नै दिनभर उडिरहन्छ र साँझ परेपछि निराश भएर फर्किन थाल्छ। बाटोमा आएर एउटा रुखमा बस्छ, सायद आज फेरि मलाई कुनै बिरामी चरा कुरिरहेको छ कि भनेर, तर हरेकचोटि भाग्यले साथ दिँदैन। आज कुनै रोगी पन्छी नभेटेपछि थकित भएर आफ्नो गुडतिर हिँड्छ र गुडमा पुगेपछि भोक्कै तिर्खा सुत्छ र सोच्न थाल्छ, बिहानै ठूलो शिकार खोज्छु र आजको भोक पनि मेटाउने छु। राति आफ्नो गुडमा सुतिरहेको हुन्छ र गहिरो निन्द्रामा हुन्छ। जब एक्कासी डरलाग्दो तुफान आउँछ, यो आधीको हावा यति बलियो हुन्छ कि उसको गुड उडाएर फ्याँकिदिन्छ, अर्को ठाउँमा खस्छ र ऊ पनि भुइँमा एउटा तीखो लौरोमा झर्छ र त्यसको पन्जामा अट्किन्छ र नराम्ररी घायल हुन्छ, झरी पर्न थाल्छ। तर कुनै न कुनै रुखमा लुकेर रात बिताउन गाह्रो हुन्छ। जब पानी रोकिन्छ, चारैतिर हरियाली हुन्छ, झरनाहरू बग्न थाल्छन्। तर यो चिल अब पहिलेको जस्तो बलियो थिएन। यसको खुट्टामा नराम्ररी चोट लागेको थियो। यसको पन्जामा दाउरा अड्किएको कारण यसको पन्जा नराम्ररी बिग्रिएको थियो। र म तपाईहरूलाई यो बताउन चाहन्छु कि चिलको पन्जा उसको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनकि चिलले आफ्नो शिकारलाई पन्जाले समात्छ र त्यसपछि चुच्चोले च्यातेर खान्छ। तर अहिले चिलको पन्जा नराम्ररी घाइते भएको छ र पछिल्ला 2 दिनदेखि भोक्कै पनि छ। बिरामी पन्छी भेटिने आशामा अलिकति उठ्छ, तर थकित हुन्छ र भोक र पीडाले रुखमा आएर बस्छ। तर उसलाई थाहा थिएन कि यहाँ उसको लागि अर्को समस्या छ र त्यो समस्या यो थियो कि 8-10 कागको बगालले उसलाई सताउन थाल्यो र यो चिल भोकले गर्दा कमजोर थियो। तिनीहरूबाट बच्नको लागि अलिकति उठ्छ र त्यसपछि बस्छ र तिनीहरूबाट छुटकारा पाउने कोसिस गर्छ। तर पछि पछि आएपछि फेरि केही टाढा उडेर जान्छ, तर छाड्दैनन् र बारम्बार नजिकै आएर सताउँछन्। कागहरू प्राय चिलसँग खेल्छन्, तर जब कागहरूको बगालले चिललाई सताउँछ, चिल सिधा माथितिर उड्न थाल्छ। उसको पछाडि कागहरू पनि उड्छन्, तर केही समय उडेपछि कागहरू यति उचाइमा पुग्छन् जहाँ उनीहरूलाई उचित अक्सिजन पाउँदैनन् र निसासिन थाल्छन्, सास फेर्न थाल्छन् र त्यसपछि तिनीहरू आकाशमाथि जान सक्दैनन्, तर चिल बादलमाथि उड्न सक्छ, त्यसैले माथि जान्छ। तर कागहरू त्यहाँबाट माथि जान सक्दैनन् र तल ओर्लन थाल्छन्। यसरी चिलले उनीहरूबाट छुटकारा पाउँछ। तर यसो गर्नको लागि यो चिलमा त्यति माथि उड्ने शक्ति थिएन, किनभने ऊ भोक्कै थियो। घाइते भए पनि उडेर अलि टाढा बस्ने गर्थ्यो र कागहरू फेरि आएर सताउन थाल्छन्। त्यसै गरी भोक्कै र घाइते अवस्थामा एक दिन बित्छ, अर्को दिन बित्छ, तर यो चिलको हालतमा कुनै सुधार भएन। यो खराबदेखि खराब हुँदै गयो। चौथो दिन जब यो थकानको बिन्दुमा पुग्यो, उसमा कुनै शक्ति थिएन र यसको शरीरले उसलाई छोड्न थाल्यो। त्यसैले ऊ उडेर नजिकैको मानव अस्पतालको छतमा बस्छ र त्यहाँबाट आउने जाने बिरामीहरूलाई हेर्छ र मनमा नै भन्छ, आज म मान्छे भएको भए यस्ता ससाना चोटपटकको उपचार पाएको हुने थिएँ। अस्पतालमा लैजानुहोस् वा कसैलाई भन्नुहोस् कि म भोकाएको छु, यो मेरो समस्या हो। तर आज म त्यस्तो आवाजविहीन चरा हुँ जो कसैलाई आफ्नो दुःख बताउन सक्दैन। यो सोचेर उसले आत्महत्या गर्छ। तर त्यो बेला पनि हामीलाई यो पनि सिकाउँछ कि तपाईँ जे बन्नुभएको छ त्यसमा खुसी हुनुहोस् र त्यसमा अझ राम्रो गर्ने प्रयास गर्नुहोस् र यस तथ्यलाई लिएर चिन्ता नगर्नुहोस्। म चाहन्छु कि यो यस्तै भएको हो, तपाईँ यस्तो बन्न सक्नुहुन्छ। साथीहरू, यो कथा काल्पनिक हो, तर यसले हामीलाई जीवनको एक महत्त्वपूर्ण नियम सिकाउँछ कि हामी जस्तो छौँ हामीले त्यही रहनुपर्छ। हामीले सक्दो प्रयास गरिरहनुपर्छ। बुद्धका कथाहरू हाम्रो जीवनसँग सम्बन्धित कथाहरू हुन् र आज पनि हामीलाई मार्गदर्शन गर्छन्। यही कारण हो कि नेपालीमा गौतम बुद्धका कथा धेरै लोकप्रिय छन्। यस उद्देश्यका लागि हामीले तपाईँका लागि बुद्धको एक लोकप्रिय कथा गौतम बुद्धको कथा ल्याएका छौँ। यो हामी सबैको जीवनसँग जोडिएको कथा हो। हामी आशा गर्छौँ कि तपाईँलाई यो गौतम बुद्धको कथा मन पर्नेछ। कुनै समय महात्मा बुद्धका शिष्य आनन्द कतै जाँदै थिए। बाटोमा उनले एउटा अधवैँसे मानिसलाई चट्टानमा बसेर रोइरहेको देखे। उनी कहाँ गएर भने, के भयो वत्स, तिमी को हौ र किन रोँदैछौ? आनन्दको कुरा सुनेर मान्छेको रोदान रोकियो। आँसु पुछ्यो। उनले भने, म नजिकैको गाउँमा बस्ने दुर्भाग्यपूर्ण व्यापारी हुँ। जुन काम गर्छु त्यो बिग्रन्छ। व्यापारको क्रममा मैले मेरी श्रीमतीको गहना गुमाएँ। मैले मेरो परिवार पनि गुमाएँ। मेरो घर पनि धितोमा छ। म कुनै कामको छैन जस्तो लाग्छ। मेरो भाग्य खराब छ। उनको कुरा सुनेर आनन्दले भने, तिमीलाई कसले भन्यो तिम्रो भाग्य खराब छ भनेर? मलाई पनि भन, तिम्रो भाग्यमा के गल्ती छ? त्यो व्यक्तिले भन्यो, पहिले खेतीपाती गर्थे, तर हरेक वर्ष घाटा हुने गरेको थियो। कहिले खडेरी पर्थ्यो त कहिले अत्याधिक वर्षाले बाली नष्ट हुन्थ्यो। यही कुराले हैरान भएर मैले व्यापार गर्ने निदो गरेँ। मैले मेरी श्रीमतीको गहना बेचेर मेरो व्यवसाय सुरु गरेँ, तर मेरो व्यवसाय चलेन। सुरुमा मेरो परिवारले मलाई साथ दियो, तर मैले घाटा भोग्न थालेपछि मेरो परिवार पनि मबाट टाढिँदै गयो। मैले यो सबै उनीहरूको लागि मात्र गरेको थिएँ, तर अब उनीहरूले मलाई देखेपछि टाढा हेर्छन् र मेरो परिवारको दुर्दशाको लागि मलाई जिम्मेवारी ठान्छन्। उनले लामो सास फेरे अनि भने, मेरो एकजना साथी छ। उसले पनि मसँग व्यापार सुरु गर्यो। उसको व्यापार राम्रो चलिरहेको छ। उसले मेरो घरमा आउँदा आफ्नो सफलताको कथा सुनाउँछ। उसको कुरा सुनेर मेरो परिवारका सदस्यहरू पनि उसलाई हेरेर केही सिक भन्छन्। मलाई लाग्छ कि मेरो नियन्त्रणमा केही छैन। अरू मानिसहरूको कुरा सुनेर अब मलाई पनि लाग्न थालेको छ, सायद मेरो हातमा केही छैन। अब मलाई मेरो जीवन अर्थहीन भएको महसुस हुन थालेको छ। जीवनको अन्त्य गर्नुपर्छ भन्ने सोच मनमा आउँछ। म त्यही उद्देश्यले यहाँ आएको थिएँ, तर हिम्मत जुटाउन सकिनँ। त्यसैले म यहाँ एकान्त र शोकमा बसेको थिएँ। आनन्दले भने, ओहो, यो कुरा पो हो। खैर, तिमी यो बाहेक अरू केही बन्न चाहन्छौ? उनको कुरा सुनेपछि त्यो व्यक्तिले भन्यो, एकातिर मेरो सबै काम बिग्रन्छ, अर्कोतिर मेरो साथी छ जसले मलाई हर समय अपमानित गर्ने प्रयास गरिरहन्छ। मैले बुझिनँ के गर्ने। आनन्दले भने, साथीको कुरा सुनेर दुःख लाग्छ हो? उसको कुरा सुनेर म आफैलाई दुःख लाग्छ, व्यक्तिले जवाब दियो। आनन्दले सोधे, तपाईँलाई के कुराले दुखी बनाउँछ, तपाईँको सफलताको वा तपाईँको साथीको सफलताको? उनको प्रश्न सुनेर मान्छेले एकछिन सोच्यो। त्यसपछि उसले भन्यो, साँच्चै भन्नुपर्दा म असफल हुँदा मलाई यति दुःख लाग्दैन जति मेरो साथी सफल हुँदा हुन्छ। यसको मतलब साथी फेल भएमा तिमी खुसी हुनेछौ? आनन्दले प्रश्न गरे। मानिसले भन्यो, हो, म धेरै खुसी हुनेछु। यसको मतलब तिम्रो खुसी तिम्रो साथीमा भर पर्छ। आनन्दले भने, यदि उसले चाहन्छ भने उसले तिमीलाई खुसी बनाउन सक्छ र यदि उसले चाह्यो भने उसले तपाईँलाई दुखी बनाउन सक्छ। तपाईँ आफैमा न खुसी हुन सक्नुहुन्छ न दुखी हुन सक्नुहुन्छ। अर्थात् तिमी साथीको दास बनेका छौ, त्यसैले तिम्रो केही हुन सक्दैन। यस्तो नभन्नुहोस् महात्मा, मान्छेले हात जोडेर भन्यो, तपाईँको कुरा सुनेर मनमा केही आशा पलाएको छ। आनन्दले भने, जब हामी कसैबाट आशा राख्छौँ हामी उनीहरूमा निर्भर हुन्छौँ। यस्तो अवस्थामा हाम्रो सुख दुःख पनि उसैमा भर पर्न थाल्छ। आफैमा आशा राख्नु राम्रो हो। जब तपाईँ यो गर्नुहुन्छ र लगनशीलताका साथ काम गर्नुहुन्छ, तपाईँ निश्चित रूपमा सफलता प्राप्त गर्नुहुनेछ। यसो भन्दै आनन्दले एक क्षण त्यो व्यक्तिलाई हेरेर त्यसपछि भने, तिमीलाई लाग्छ कि तिम्रो साथी तिमीलाई दुखी बनाउन आउँछ, तर यदि तिमीले यसको बारेमा सोच्ने हो भने उसले भनेका कुराहरू सत्य छन्। उसले आफ्नो सङ्घर्ष र अनुभव सुनायो। तिमीले ती कुराबाट धेरै कुरा सिक्न सक्छौ। यसका लागि उसलाई धन्यवाद दिनुपर्छ कि तिमीले घरमै बसेर केही अनुभवहरू लिएका छौ। ती अनुभवहरूको फाइदा उठाएर नयाँ सुरुवात गर्नुहोस्, काम गरिरहनुहोस्, हार नमान्नुहोस्, एक दिन अवश्य सफलता मिल्नेछ। आज जसलाई तपाईँ आफ्नो खराब समय वा खराब भाग्य भन्नुहुन्छ, एक दिन परिवर्तन हुनेछ। यसबाट तपाईँको विचारमा परिवर्तन आउनेछ। अनि हेर्नु, जब तपाईँको राम्रो समय सुरु हुन्छ तब तपाईँको साथीले पनि तपाईँलाई आफ्नो सफलताको कथा सुनाउँदैन। उसले तपाईँलाई आफ्नो असफलताको बारेमा सुनाउनेछ, ताकि उसको कुरा सुनेर तपाईँ अलमलमा पर्नुहुनेछ। तपाईँको आत्मविश्वास डगमगाउँछ र तपाईँले गलत निर्णय लिन सक्नुहुन्छ। गलत निर्णयहरू, तर त्यस समयमा पनि बुद्धि प्रयोग गर्नुपर्छ। जसरी आज तिम्रो साथी तिमीलाई दुखी बनाउन आउँछ, त्यसै गरी त्यो बेला पनि तिमीलाई दुखी देखेर उसलाई पनि आनन्द लाग्छ। त्यो मान्छेले भन्यो, तपाईँले सही भन्नुभयो, तर मेरो सबैभन्दा ठूलो दुःख यो हो कि यसमा मेरो परिवारका सदस्य पनि संलग्न छन्। वास्तवमा म मेरो परिवारको लागि राम्रो गर्न चाहन्थेँ, तर ती मानिसहरूले पनि मैले भनेका कुरा बुझ्दैनन्, मलाई गलत पनि भन्छन् र अहिले मसँग पनि छैनन्। आनन्दले भने, मैले सबै कुरा बुझेँ। तिमी सान्त्वना चाहन्छौ। वास्तवमा यस संसारमा सबैले सान्त्वना चाहन्छन्। हामीले कुनै काम गर्दा मानिसहरूले हाम्रो प्रशंसा गरोस् भन्ने चाहन्छौँ, तर सामान्यतया त्यस्तो हुँदैन। त्यसैले हामी दुखी हुन्छौँ। हामीलाई लाग्छ कि हाम्रो साथीहरू र परिवार सबै खराब छन्, तर कसैलाई आफ्नो परिवार मान्छौ र उसको लागि केही गर्न चाहन्छौ भने अरूको लागि केही गरिरहेको छौ भन्ने किन लाग्छ? वास्तवमा तपाईँ आफ्नो खुसीको लागि गर्दै हुनुहुन्छ। तसर्थ परिवारको लागि केही गर्नु वास्तवमा आफ्नै लागि गरिन्छ। तर यदि यो गर्दा तपाईँ अरूको लागि गर्दै हुनुहुन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ दुखी हुनुहुनेछ। र यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँ यो आफ्नै लागि गर्दै हुनुहुन्छ, तपाईँ खुसी हुनुहुनेछ, किनभने जब तपाईँ आफ्नो लागि केही राम्रो गर्नुहुन्छ वा गर्न चाहनुहुन्छ तब तपाईँलाई सान्त्वनाको आवश्यकता पर्दैन। आनन्दको कुरा सुनेपछि मानिसको अनुहारको भाव फेरियो। उसले भन्यो, तपाईँले सही भन्नुभयो, मैले बुझेको छु। अहिलेसम्म मेरो भाग्य खराब थियो किनकि त्यो अरूको हातमा थियो। अब म मेरो भाग्य आफ्नै हातमा राख्छु। म फेरि प्रयास गर्नेछु, मेरो सम्पूर्ण हृदयले काम गर्नेछु र म सफलता नपाउन्जेल काम गरिरहनेछु। त्यो व्यक्तिको कुरा सुनेर आनन्द मुस्कुराएर एउटा सानो बक्स दिएर भने, यो बाकस सधैँ आफ्नो साथमा राख। यसमा एउटा रहस्य छ जसले ठूलो दुःखबाट पनि बाहिर निकाल्छ, तर यसलाई तब मात्र खोल्नु जब तपाईँको जीवनमा अगाडि बढ्ने बाटो हुँदैन र तपाईँलाई लाग्छ कि सबै व्यर्थ छ, यो संसार अर्थहीन छ, यहाँ बस्नु पनि अर्थहीन छ। त्यो मानिसले आनन्दलाई धन्यवाद दियो र बाक्स लिएर गयो। उसले नयाँ उत्साहका साथ व्यवसाय सुरु गर्यो। उसको व्यापार चल्यो। आफ्नो मेहनत र लगनशीलताको आधारमा उनी ठूलो व्यापारी बने। उनका परिवारका सदस्यहरू पनि उनीसँगै आएर उनको जीवन खुसी साथ चल्न थाल्यो। अब उनले विगत सम्झेर रुन छाडे। उनलाई भविष्यको चिन्ता पनि थिएन। उनी आफ्नो वर्तमानलाई सुन्दर बनाउनमा मात्र व्यस्त थिए र उनले जे गर्थे उनले आफ्नो लागि, आफ्ना प्रियजनहरूको लागि गरे। त्यसैले उनी खुसी थिए। उनको जीवनमा कुनै दुःख थिएन। तर समय सधैँ एकनास रहँदैन, ऊ परिवर्तन गरिरहन्छ। उनको जीवनमा पनि परिवर्तन आयो। एक दिन उनको राज्यमा छिमेकी राज्यले आक्रमण गर्यो। उसले यो राज्य कब्जा गर्यो। उनका सिपाहीहरूले जताततै लुटपाट गर्न थाले। तिनीहरूले व्यापारीको सबै पैसा लुटे। उनको घरमा आगो लगाइयो। आफ्नो ज्यान जोगाउन उनी परिवारसहित त्यहाँबाट भाग्नु परेको थियो। ती व्यक्ति धेरै दिनसम्म आफ्नो परिवारसँग यताउता भौतारिए। उनी सबै कुरामा आश्रित भए। उनको बच्चा बिरामी भयो। उपचार नहुँदा उनलाई पीडा हुन थाल्यो। यो देखेर उनको मन रुन थाल्यो। बच्चाको उपचार कसरी गराउने, खानाका लागि पनि पैसा थिएन। त्यस्तो अवस्थामा उनलाई फेरि निराशाले घेरेको थियो। उनले आफ्नो जीवन अर्थहीन भएको महसुस गर्न थाले। सारा संसार बेकार छ, केही मतलब छैन। जिन्दगीमा जति गरे पनि, जति सफलता मिले पनि अन्तत यो जीवन समाप्त हुन्छ। त्यसो भए यस्तो अवस्थामा बाँच्नुको के अर्थ? उनले आफ्नो जीवन समाप्त गर्नु राम्रो हो भन्ने सोचे। तर यस्तैमा उनको मनमा खुसीको बाकस उफ्रियो। उनले जिज्ञासाका साथ खोले। बक्सभित्र एउटा पर्ची राखिएको थियो। पर्चीमा के लेखिएको थियो पढेपछि उनको आँखामा निराशाको अन्धकार हट्यो र उनी मुस्कुराए। पर्चीमा लेखिएको थियो, यो पनि पास हुनेछ। उनले आफ्नो मुठीमा बक्स समातेर नयाँ सुरुवातको लागि खडा भए। साथीहरू, यदि तपाईँ पनि यस्तै परिस्थितिबाट गुज्रिरहनु भएको छ भने निराश नहुनुहोस्, आफ्नो विगतको शोक नगर्नुहोस् र भविष्यको चिन्ता नगर्नुहोस्। आफ्नो वर्तमानमा बाँच्नुहोस् र यसलाई अझ राम्रो बनाउन आफ्नो सम्पूर्ण हृदयले प्रयास गर्नुहोस्। ढुक्क हुनुहोस्, तपाईँको भाग्य पनि छिट्टै बदलिनेछ। बुद्धिमान मानिसहरूलाई थाहा हुन्छ हाम्रो शब्दहरू हतियार हुन्, जसबाट जो कोहीलाई बचाउन सकिन्छ वा कसैलाई मार्न सकिन्छ। अब तपाईँ सोच्दै हुनुहुन्छ कि शब्दले कसरी मार्न सकिन्छ। त्यसो भए सोच्नुहोस्, धेरैजसो आत्महत्याको कारण के हो? कसैका श्रीमतीहरूले केही भने, कसैका बुढाले केही भने भनेर उनीहरूले आत्महत्या गरे। यो आत्महत्याको कारण के हो? तिनीहरूले पीडितलाई धेरै दुखी महसुस गराउँछ। पीडा सहन नसक्ने भएपछि उनीहरूले आत्महत्या गरे। त्यस्तै तपाईँहरूको शब्दले कसैलाई नयाँ जीवन प्रदान गर्न सक्छ। जब मानिस दुखी हुन्छ वा खुसी हुन्छ, तपाईँको शब्दले उसमा नयाँ जोस भर्न सक्छ र हारेको मानिसले आफ्नो जीवनमा नयाँ सुरुवात गर्न सक्छ। शब्दबाट मात्रै, हाम्रो बोलीबाट यति बेलासम्म बुझिसक्नु भएको होला हाम्रा शब्दहरूले हाम्रो जीवन कसरी निर्धारण गर्छन्, शब्दहरूमा कति शक्ति हुन्छ र कसैसँग कुरा गर्दा हामीले हाम्रा शब्दहरू कति ध्यानपूर्वक सुन्नुपर्छ। आजको बौद्ध कथामा जुन म तपाईँहरूलाई बताउन गइरहेको छु, तपाईँले त्यस्ता केही विधिहरू प्रत्यक्ष रूपमा थाहा पाउनुहुनेछ। तपाईँलाई केही परिस्थितिको बारेमा थाहा हुनेछ जहाँ तपाईँ सधैँ मौन रहनुपर्छ। केही परिस्थितिहरूमा यो तपाईँको लागि धेरै राम्रो हुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। साथीहरू, आउनुहोस् कथालाई सुरु गरौँ। कुनै समय एकजना केटाले एकजना बौद्ध भिक्षुलाई भेटे। उनी निकै दुखी देखिन्थे र बौद्ध भिक्षु कहाँ गएर सोधे, गुरु, म आफैसँग दुखी छु। म बाहिरबाट मलाई कुनै दुःख छैन, म धनी छु, मलाई कुनै शारीरिक रोग छैन, तर म आफैमा दुखी छु। मेरो मनभित्रबाट व्याकुल छ। प्राय मेरा कुनै पनि साथीहरूले मेरो कुरालाई गम्भीरतापूर्वक लिँदैनन्। मैले भनेको कुराहरू मेरो परिवारका सदस्यहरूले पनि गम्भीरतापूर्वक लिँदैनन्। मैले जे भने पनि उनीहरूले मेरो मजाक उडाउँछन्, गम्भीरतापूर्वक लिँदैनन्। किन कसैले मेरो कुरालाई गम्भीरतापूर्वक लिँदैनन्? मेरो कुरा किन कसैले पत्याउँदैनन्? मैले भनेको कुरामा किन कसैले चासो देखाउँदैनन्? कारण के हो? कृपया मलाई बताइदिनुहोस्। मेरो मनबाट यो दुःख हटाउनुहोस्। यो सुनेर बौद्ध भिक्षुले आज बिहानै तपस्या गरेर फर्किएको बताए। बाटोमा केही कागहरू चरिरहेका थिए र अलि पर पुग्दा मयूरको सुमधुर स्वर सुने। यो सुनेर अचानक मनमा एउटा विचार आयो। कागले कति का का गर्छन्, कति बोल्छन्, तर कागको आवाज कुनै पनि प्राणीलाई मन पर्दैन। मयूर सधैँ सही समय अनुसार बोल्छ। जहिले पनि पानी पर्छ र बादल लाग्छ। जब मेघ गर्जन हुन्छ, पानी पर्ने खतरा हुन्छ, तब मयूर आफ्नो मिठो स्वरमा गाउँछ, जसलाई सबैले मन पराउँछन्, सबैलाई मन पर्छ। त्यसै गरी यदि एक व्यक्तिले सही शब्द बोल्छ र सही परिस्थिति अनुसार सही कुरा बोल्छ भने त्यही बोली अरूको लागि सङ्गीत बन्छ। यो सङ्गीत बन्छ र अरू मानिसहरू तपाईँबाट सम्मोहित हुन्छन् र एकै समयमा सबैले तपाईँलाई गम्भीर रूपमा लिनेछन्। र अर्कोतर्फ यदि तपाईँ मूर्खतापूर्ण कुरा गरिरहनुभयो र केही नबोली टाढा जानुभयो भने कसैले तपाईँलाई गम्भीर रूपमा लिँदैनन्। तपाईँ काग जस्तै बन्नुहुनेछ, जसको स्वर कसैलाई मन पर्दैन र पछि तपाईँलाई कसैले किन गम्भीरतापूर्वक लिँदैनन् भनेर दुखी हुनुहुनेछ। त्यसैले आफ्नो शब्दहरू धेरै बुद्धिमानीपूर्वक प्रयोग गर्न सिक्नुहोस्। यदि तपाईँले सिक्नु भएन भने समाजमा तपाईँलाई कसैले सम्मान गर्दैन, न त तपाईँलाई कसैले गम्भीरतापूर्वक लिनेछन्। यो सुनेर केटाले भन्यो, गुरु, मलाई थाहा छ म धेरै बोल्ने समस्याबाट पीडित छु। मैले यति धेरै बोल्नु हुँदैन।
तर म आफैलाई नियन्त्रण गर्न सक्दिनँ, न त म मेरो शब्दहरू सम्हालेर बोल्न सक्छु। कसैसँग कुरा गर्दा म मेरो शब्द कसरी प्रयोग गर्ने भनेर सोच्दिनँ। कृपया मलाई केही स्थानहरूको बारेमा बताउनुहोस् जहाँ म कम बोल्नुपर्छ वा बोल्न हुँदैन। गुरु, यदि तपाईँले मलाई यसरी मार्गदर्शन गर्न सक्नुहुन्छ भने मेरो जीवन सजिलो हुनेछ र मलाई धेरै दिमाग वा मेरो बुद्धि प्रयोग गर्न आवश्यक पर्दैन। यो सुनेर बौद्ध भिक्षु मुस्कुराएर भने, यद्यपि मानिसहरूले हरेक परिस्थितिमा सोचेर बोल्नुपर्छ, तर हामी सधैँ सचेत रहन सक्दैनौँ। आज म तपाईँलाई तपाईँको दैनिक जीवनमा केही यस्ता परिस्थितिहरू बताउनेछु जहाँ तपाईँ सधैँ मौन रहनुपर्छ। यस्ता ठाउँ तपाईँले केही बोल्न हुँदैन। यदि बोल्नुभयो भने या त तपाईँको अपमान हुनेछ वा तपाईँलाई कसैले गम्भीर रूपमा लिने छैनन्। यो पहिलो कुरा भनेको कुनै पनि तथ्य बिना कुरा नगर्नु हो। तपाईँ कतै गए भने कसैलाई केही न केही भन्ने मानिसहरू धेरै छन्, तर उनीहरूको कुराले कतिपय ठाउँमा विवाद पनि सिर्जना गर्छ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु कि तपाईँ कतै जानुहुँदा ती सबै कुराहरू तपाईँलाई थाहा छैन जसको बारेमा तपाईँ कसैलाई भन्न चाहनुहुन्छ भने त्यस व्यक्तिको बारेमा गलत कुरा नगर्नुहोस्, किनकि यदि तपाईँले गलत कुरा भन्नुभयो र पछि उसले समस्या भोग्छ भने तपाईँलाई त्यहाँ पछि समस्या हुन सक्छ। दोस्रो भनेको तपाईँको शब्दले अरू कसैलाई चोट पुर्याउन हुँदैन। जब तपाईँ कुनै व्यक्तिसँग टाढा हुनुहुन्छ वा साथीहरूमाझ ठट्टा गर्नुहुन्छ, त्यहाँ केही शब्दहरू हुन्छन् जसले उनीहरूलाई धेरै चोट पुर्याउँछ। त्यसैले म तपाईँलाई भन्छु, जब तपाईँ आफ्ना साथीहरू वा आफन्तहरूसँग यसरी कुरा गर्नुहुन्छ, तपाईँको शब्दले उनीहरूलाई दुःख नदियोस्, त्यहाँ समस्या उत्पन्न नगर्नुहोस्। त्यसैले जब तपाईँ कुरा गर्नुहुन्छ आफ्नो शब्दहरूमा सावधान रहनुहोस् र एकै समयमा तपाईँले त्यहाँ कुनै न कुनै ठेगाना प्रयोग गर्नुपर्छ। 3 नम्बरमा रहेको छ, कसैको अगाडि रिसाएर नबोल्नुहोस्। तपाईँले आफ्नो समाजमा वा आफ्ना आफन्तहरूमा देख्नुभएको होला कि आफूभन्दा ठुलो मानिस रिसाउँदा उसलाई राम्रो कुरा सोद्धा पनि उसले घबराहटमा झन चित्त दुखाउने कुरा भने। त्यसैले म तपाईँलाई एउटा सुझाव दिन चाहन्छु कि जब तपाईँ रिसाउनुहुन्छ त्यति बेला कसैलाई नराम्रो नभन्नुहोस्। एकपटक जङ्गलमा सर्पले आक्रोश पोखेको थियो। जब उसलाई मानिसले छोडेका थिए तब राजाको दरबारमा उसले अङ्गालो हाल्यो र एकैछिनमा पुरै शरीरमा टोक्यो। यसले हामीलाई सिकाउँछ कि तपाईँलाई जब रिस उठ्छ त्यसले तपाईँलाई हानि पुर्याउँछ। त्यसैले कहिल्यै रिसाउन हुँदैन। यो गर्ने बारे र जब तपाईँ रिसाउनुहुन्छ आफ्नो मनलाई अलिकति शान्त गर्नुहोस् र कसैको अगाडि केही नभन्नुहोस्। 4 नम्बरमा रहेको छ, कसैले तपाईँलाई अपमान गर्दा तपाईँ चुप लाग्नुपर्छ। तपाईँले देख्नुभएको होला, कसैले गाली गर्यो भने ऊ बहुला बन्छ। यस्तो नहोस्, कसैले गाली गर्दा चुपचाप बस्नुपर्छ, त्यहाँबाट केही नबोली जानुपर्छ ताकि तपाईँलाई अपमान गर्ने व्यक्ति आफै शान्त होस् र उसले केही गलत बोल्दै थियो भन्ने कुरामा निन्दा लागोस् र उसको व्यक्तित्व पनि मानिसहरूको नजरमा गिरोस्। त्यसैले जब कसैले तपाईँलाई गाली गर्छ चुपचाप बस्नुपर्छ। 5 नम्बरमा रहेको छ, तपाईँको शब्दले कसैलाई चोट नपुर्याउनुहोस्। तपाईँले माथि सुन्नुभयो जस्तै जब कसैको बीचमा ठट्टा चलिरहेको छ, चाहे त्यो मित्रताको होस् वा आफन्तको होस्, यदि तपाईँले कसैलाई मजाक बनाउनुहुन्छ भने त्यो समयमा उसलाई अलिकति शान्त महसुस हुन्छ। तर जब तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँ धेरै मानिसहरूको बीचमा हुनुहुन्छ र त्यहाँ तपाईँले केही शब्दहरू प्रयोग गर्नुहुन्छ जुन अगाडिको व्यक्तिको लागि राम्रो छैन। तब तपाईँले त्यहाँ त्यस्तो कुनै कुरा बोल्न हुँदैन जसले उनीहरूलाई चोट पुर्याउँछ र तपाईँ उनीहरूको नजरमा पर्न सक्नुहुन्छ। अर्को रहेको छ, कसैसँग चिच्याएर कुरा गर्नु हुँदैन। यदि तपाईँ कसैसँग बोल्नुहुन्छ र त्यो व्यक्तिले चिच्याइरहेको छ, उसले केही गरिरहेको छ भन्ने बुझ्दैन र तपाईँलाई रिस उठ्छ भने त्यसरी नै कसैलाई चिच्याउन हुँदैन जसले गर्दा उसलाई रिस उठ्छ र तपाईँसँग झगडा गर्न सक्छ। यस्तो अवस्थामा उसको अगाडि तपाईँ शान्त हुनुपर्छ। यसो गर्दा मानिसको नजरमा तपाईँको इज्जत बढ्छ। सातौं नम्बरमा रहेको छ, अरू मानिसको कुरा काट्न हुँदैन। समाज होस् या आफन्त होस् वा साथीभाइ, यी सबै ठाउँमा तपाईले देख्नुभएको होला कि जब दुईजनाले कुरा गरिरहन्छन्, तेस्रो व्यक्तिको बारेमा राम्रो नराम्रो बोलिरहन्छन्। तर त्यसलाई तपाईले मान्न हुँदैन। यदि तपाई तेस्रो व्यक्तिको बारेमा बोल्दै हुनुहुन्छ भने एक समय आउन सक्छ जब उही व्यक्तिले अर्को व्यक्तिलाई तपाईको बारेमा नराम्रो कुरा बोल्न सक्छ। त्यसैले तपाई तेस्रो व्यक्तिको बारेमा कहिल्यै कुरा काट्न हुँदैन। आठौं नम्बरमा रहेको छ, जब कसैले तपाईको भावना बुझ्दैन। जब तपाई दुःखमा जिउनुहुन्छ तब मेरो दुःखको अन्त्य हुन सक्छ। जब तपाईले कसैलाई आफ्नो दुःख सुनाउनुहुन्छ त्यो बेला कसैले तपाईको भावना बुझ्ने छैनन्। त्यसैले उनीहरूको अगाडि नबोल्नु नै राम्रो हुन्छ, किनकि जतिसुकै बोले पनि उसले चुपचाप तपाईको कुरा सुन्दैन र बुझ्न पनि चाहँदैन। त्यसैले आफ्नो दुःख पीडा आदिको बारेमा कहिल्यै पनि अरूलाई भन्न हुँदैन। त्यो व्यक्तिलाई आफ्नो पीडा व्यक्त गर्नुहोस् जसले तपाईको भावना पूर्ण रूपमा बुझ्न सक्छ। नौौं नम्बरमा रहेको छ, जब कसैले आफ्नो दुःख व्यक्त गर्छ। म तपाईलाई भन्न चाहन्छु कि जब एक व्यक्ति तपाईसँग कुरा गर्छ र उसले आफ्नो दुःखको बारेमा बताउँछ, जब तपाईले उसलाई बाटो देखाउने प्रयास गर्दै हुनुहुन्छ, तपाईले उसको बारेमा सुनेर बुझ्नुहुन्छ, किनभने त्यो व्यक्तिले तपाईले यस कार्यमा मद्दत गर्न सक्नुहुन्छ भनेर भनेको छैन। दुःखबाट मुक्तिको उपाय खोज्नुको सट्टा आफ्नो दुःख व्यक्त गरेर शान्ति मिल्छ भन्ने सोच्छ। त्यसैले तपाईले यी ठाउँमा चुप बस्नुपर्छ। दशौं नम्बरमा रहेको छ, जब कसैले तपाईको अगाडि तेस्रो व्यक्तिको बारेमा कुरा गरिरहेको छ। साथीहरू, जब तपाई कसैलाई भेट्नुहुन्छ र तपाईले त्यो व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ, उसले तेस्रो व्यक्तिको बारेमा नराम्रो बोल्न थाल्छ, तब तपाईले उसलाई केही भन्न हुँदैन, किनकि जब त्यो व्यक्ति तपाईको अगाडि तेस्रो व्यक्तिको बारेमा नराम्रो बोल्न सक्छ भने उसले अर्को व्यक्ति कहाँ गएर तपाईको बारेमा पनि नराम्रो कुरा गर्न सक्छ। त्यसैले उसले नराम्रो बोल्दा उसलाई केही नभन्नु र उसको कुरा मात्र सुन्नुपर्छ। 11औं नम्बरमा रहेको छ, दुष्ट स्वभावका मानिसहरू बस्ने ठाउँमा नबोल्नुहोस्। तपाईको समाजमा तपाईका साथीहरू र केही आफन्तहरू छन् जसलाई धेरै नराम्रो रोगहरू छ र तिनीहरूलाई तपाईले प्रगति गर्दा पीडा हुन्छ। त्यसैले तपाईले यी दुष्ट स्वभावका मानिसहरूको बीचमा कहिल्यै बोल्न हुँदैन, चाहे त्यो खुसीको कुरा होस् वा केही उसलाई दुःखको कुरा भन्नुहोस्। तब एक समय आउन सक्छ जब उसले दुःखका कारणले तपाईलाई केही राम्रो वा नराम्रो भन्न सक्छ। त्यसैले तपाईले त्यस्ता मानिसहरूबाट आफूलाई बचाउनुपर्छ। 12औं र अन्तिममा रहेको छ, आफ्नो सफलताको रहस्य कसैलाई भन्न हुँदैन। जब मानिसहरू कुनै कामको लागि तयारी गर्छन् वा कुनै काम गर्न चाहन्छन्, तब त्यो काम पुरा नगर्नु अघि नै मानिसहरूलाई भन्छन् कि तिनीहरूले यो गर्न लागेका छन्। तर यदि तपाई पनि अहिले यस्तो गर्दै हुनुहुन्छ भने अब नगर्नुहोस्। आफ्नो काम वा सफलताको लागि जे पनि गर्नुहोस्, सबैभन्दा पहिले त्यो सफलताको ख्याल राख्नुहोस्। जब तपाई सफलता प्राप्त गर्नुहुन्छ तब मानिसहरूले आफै थाहा पाउनेछन्। त्यसैले कुनै पनि कामको तयारी गर्दा वा कुनै काम सुरु गर्ने जिम्मेवारी लिँदा त्यो काम र तयारीको बारेमा आफन्त होस् वा आफूलाई चिनेको व्यक्ति होस् वा नजिकको साथी होस्, कसैलाई नभन्नुहोस्। साथीहरू, तपाईले यी कथा धेरै ध्यानपूर्वक सुन्न र बुझ्नुपर्छ। तपाईले यी कथाको हरेक पाठलाई आफ्नो जीवनमा लागू गर्नुपर्नेछ, तब मात्र यी कथाको उद्देश्य पूरा हुनेछ। किनभने यी 5 कथामा केही यस्ता रहस्यहरू छन्, केही यस्ता कुराहरू छन् जसलाई थाहा पाएपछि तपाईको जीवन बदलिन सक्छ। त्यसैले साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, तब मात्र तपाईले यी कथाको भावहरू बुझ्नुहुनेछ। आउनुहोस्, कथालाई सुरु गरौँ। एक शिष्यले आफ्नो गुरुलाई सोध्यो, गुरुवर, मान्छेको लागि बाहिरी सुन्दरता महत्त्वपूर्ण हो कि भित्री सुन्दरता? गुरुले एकछिन मौन भएर विचार गर्छन् र उल्टै शिष्यलाई प्रति प्रश्न गर्छन्, बाबु, मानौ कि तिमीले एउटा घर किन्नु पर्यो, तर तिमीसँग थोरै मात्र पैसा छ। तिमीले बाहिर राम्रो तर भित्र असजिलो घर किन्छौ कि बाहिर बरु सामान्य तर भित्र राम्रो भएको घर किन्छौ?
शिष्यले झटपट जवाब दियो, अवश्य नै गुरु, मैले त किन्नै पर्यो भने बाहिर बरु सामान्य होस्, तर भित्र सजिलो र न्यानो भएको घर किन्छु। गुरुले फेरि प्रश्न गर्छन्, यदि घमण्डी र रबाबी मान्छेसँग पनि बाहिर भित्र दुवै राम्रो भएको घर किन्न पर्याप्त पैसा छैन र तर उसले घर किन्नु पर्यो भने कस्तो घर किन्ला? देखावा गर्नकै लागि भए पनि रबाबी मान्छेले त पक्कै बाहिर राम्रो भएको घर किन्छ होला नि। आखिर उसलाई अरूलाई देखाउनु र घमण्ड गर्नु न छ। तिमीले ठिक भन्यौ, तर जे भए पनि तिमीहरू दुवैले एउटा न एउटा कुराको अभाव त महसुस गर्छौ नि, होइन? तिमीले मेरो घरभित्र राम्रो भएर के गर्नु, बाहिर नराम्रो छ भनेर चित्त दुखाउँछौ भने अर्को घमण्डी व्यक्तिले मेरो घर बाहिर त राम्रो छ, भित्र पनि राम्रो भएको भए हुने नि भन्ने हुन्छ। यस हिसाबले गर्दा दुवैले एउटा पूर्ण घर चाहन्छौ, अर्थात् यस्तो घर जो बाहिर पनि राम्रो होस्, भित्र पनि राम्रो होस्। यसैले मानिसको पनि भित्री सुन्दरताको जति महत्त्व छ त्यति नै महत्त्व बाहिरी सुन्दरताको छ। यी दुवै एक अर्काका परिपूरक हुन्। जब तिमीसँग आधा कुरा हुन्छ, सधैँ तिमी त्यो अर्को आधाको आशामा हुन्छौ। आधा चाहे जति सुन्दर होस् न, आखिर त्यो आधा नै हो नि। प्राय मान्छेहरू भन्ने गर्छन्, बाहिरी सुन्दरताले के फरक पर्छ र मानिस भित्र राम्रो हुनुपर्छ। तर सबैभन्दा राम्रो त भित्री बाहिरी दुवै सुन्दरता भएको राम्रो हो नि, होइन र? एक जिम्बाब्वेका पूर्ण प्रधानमन्त्री रबर्ट मुगाबेले मजाक गर्दै भने, तिमी नराम्रो छौ भने नराम्रो नै छौ, भित्री सुन्दरताको बारेमा धेरै गफ नदेऊ। तिम्रो भित्री सुन्दरता हेर्नका लागि कसले एक्सरे मेसिन बोकेर हिँडेको छ र? जीवनमा केही गर्न सकिन भनेर आफ्नो जिन्दगीलाई मूल्यहीन सम्झी एक व्यक्ति आत्महत्या गर्न बाटोमा हिँड्दै थियो। त्यति नै बेला उसको भेट एक साधुसँग हुन्छ। साधुले उसका सबै कुरा सुनेपछि भन्छन्, ठिक छ, तिमी जिन्दगी मूल्यहीन छ भनेर आत्महत्या गर्दैछौ, आत्महत्या गर, तर त्यसभन्दा अघि यस सहरको सबैभन्दा धनी व्यक्तिलाई भेट। उनी पनि मर्दैछन्, तर उनले तिमीलाई भेट्न चाहेका छन्। जब त्यो व्यक्ति साधुले बताएका धनाढ्यको घरमा पुग्छ, धनी व्यक्ति निकै बुढो देखिन्थे। उनी धेरै दिनदेखि बिरामी थिए। उनका वरिपरि स्वास्थ्यकर्मीहरू, डाक्टरहरू उभिएका थिए। तब ती धनी व्यक्तिले भन्छन्, मर्नु अघि मलाई तिम्रो आँखा देऊ, म तिमीलाई 10 लाख दिन्छु। आखिर तिमी मर्दै त छौ, म बुढो भइसकेँ, मलाई राम्रो आँखा चाहिएको छ। त्यो व्यक्ति एकछिन मौन हुन्छ। मलाई तिम्रो मुटु पनि देऊ, म त्यसको 10 लाख दिन्छु। मिल्छ भने 2 मृगौला पनि देऊ, म त्यसको अर्को 10 लाख दिन्छु। आखिर तिमी मर्दै त छौ। मलाई तिम्रो स्वस्थ मृगौला चाहिएको छ, तिम्रो कलेजो पनि देऊ, त्यसको पनि म 10 लाख दिन्छु, किनकि मेरो कलेजोले राम्रोसँग काम गर्न छोडिसकेको छ। त्यो व्यक्ति फेरि मौन हुन्छ अनि ती धनी व्यक्तिले भन्छन्, के मूल्य चित्त बुझेन तिमीलाई? ठिक छ, म अर्को 10 लाख थपिदिन्छु, आखिर तिमी मर्दै त छौ नि। अहिलेसम्म उसले आत्महत्या गर्ने कुरा भुलिसकेको थियो। उसले सुस्तरी बोल्यो, मसँग यति मूल्यवान कुराहरू रहेछन्, तर जीवनलाई मैले धेरै मूल्यहीन सम्झिएँ। यतिसम्म कि जुन परमेश्वरले मलाई यति अमूल्य जीवन दिनुभयो, उहाँलाई मैले एकपटक पनि धन्यवाद भनिनँ। मेरा आमाबाले फाटेका जुत्ता चप्पल आफूले लगाएर भए पनि मलाई नयाँ लुगा किनिदिनुभयो। आफ्नो घाँस काटेर जोगाएको पैसाले पढाउनु भयो, हुर्काउनु भयो। आफू चिसो भुइँमा सुतेर मलाई न्यानो सिरक ओढाएर हुर्काउनु भयो। तर ती आमाबालाई मैले धन्यवादसम्म भनिनँ। उहाँहरूको गुण तिर्न समेत म तत्पर भइनँ। साँच्ची एक दृष्टिविहीनलाई एक मिनेट मात्र यो संसार हेर्न पाउँछौ भन्यो भने कति मूल्य तिर्न तयार हुँदो हो। एक बोल्न नसक्ने व्यक्तिले आमा शब्द उच्चारण गर्न कति मूल्य तिर्न तयार होला। दुई हात नभएको व्यक्तिले परमेश्वरका लागि नमस्कार गर्न कति मूल्य तिर्न तयार हुन्छ होला। जे छ त्यसमा खुसी हुन सक्ने मानिस नै वास्तविक अर्थमा धनी मानिस हो, सुखी मानिस हो। मसँग आज धन पैसा नहोला, तर जीवन छ। पैसाले पनि किन्न नसकिने स्वस्थ शरीर छ। म किन निराश हुने? म किन प्रयास गर्न पछि हट्ने? म अगाडि बढ्छु, समाजमा राम्रो काम गर्छु। उसले आफ्नो गलत निर्णय बदलेर घर फर्कियो।
चन्द्रमणि एक शिक्षित र बुद्धिजीवी व्यक्ति हुन्। उनी एक प्रतिष्ठित कम्पनीमा काम गर्छन्। उनी प्राय कम्पनीको काम र बैठकहरूमा व्यस्त भइरहन्छन्। एक दिनको कुरा हो, उनी आफ्नो कार्यालयको काम अबेरसम्म गर्दा थाकेर लखन्तार भई राति 10 बजे बल्ल घर आउँछन्। उनको घरमा उनकी श्रीमती बाहेक एक 7 वर्षको छोरा पनि थियो। उनी घर राति 10 बजेसम्म आउँदा पनि उनको छोरा नसुतिकन उनलाई नै कुरेर बसेको छ। उनी घरभित्र प्रवेश गर्दा गर्दै त्यो 7 वर्षको छोराले निर्दोष तरिकाले सोध्छ, बाबा बाबा, के म तपाईँलाई एउटा कुरा सोधौँ? के कुरा पो होला र भन्ने हल्का मानो स्वभावमा चन्द्रमणिले भन्छन्, सोध न सोध, के कुरा सोध्नु थियो? अब भने उनको छोरालाई आफ्नो प्रश्न राख्न सजिलो भयो। उसले सोध्छ, बाबा, तपाईँले तपाईँको अफिसमा काम गरे बापत महिनामा कति कमाउनुहुन्छ? अब भने उनलाई अन्यासै झनक्क रिस उठ्छ। घरभित्र प्रवेश गर्न पाएको छैन, छोरीले कमाइ सोध्छ बा। उनले झर्केर भन्छन्, तँलाई खाना दिएकै छु, लगाउन दिएकै छु, त्यसपछि महँगो बोर्डिङमा पनि पढाएकै छु। तँ जाबो नाथेलाई किन चाहियो हँ मेरो कति कमाइ हुन्छ भन्ने कुरा? तँलाई यस्तो यस्तो सोध्न कसले लगायो? उनी साह्रै नमिठो गरी बोल्छन्। आफ्नो बुबा आफूसँग झर्केको देखेर छोरा साह्रै निराश हुन्छन्। खाना खाइरहेको बेलामा चन्द्रमणिलाई मनमनै आफू अघि किन झर्किएौँला भन्ने पछुतो लाग्छ र आफ्नो छोरालाई नजिकै बोलाएर भन्छन्, केही छैन बाबु, तिमीले अघि सोधिहाल्यौ, मेरो एक महिनाको तलब 30,000 रुपियाँ हुन्छ। बाबुको जवाफ सुनेपछि छोराले भन्छ, बाबा, मलाई 500 रुपियाँ सापट दिनुहोस् न। छोराले 500 मागेपछि चन्द्रमणिले हाँस्दै भन्छन्, ए, यसले त आफूलाई पैसा चाहिएर पो मेरो तलब सोधेको रहेछ, ठिकै छ। छोराले कहिले पैसा माग्दैनथ्यो, आज माग्यो, दिन्छु नि त भन्ने सोच्दै उनले आफ्नो पर्सबाट 500 निकालेर छोरालाई दिन्छन्। जब बाउले 500 रुपियाँ के दिएका थिए, छोराले खुसी हुँदै आफ्नो माटोको खुत्रुके लिएर बाबुको नजिक आउँछन्। चन्द्रमणिले अब भने अट्कल काट्छन् कि आफ्नो खुत्रुकेमा जम्मा गर्न पो छोराले पैसा मागेको रहेछ। आफूले दिएको 500 रुपियाँ खुत्रुकेमा राख्ला भनेको त छोराले आफ्नै अगाडि खुत्रुके पो फुटाउँछ बा। चन्द्रमणिलाई मनमा नै खुब रिस उठिरहेको थियो, तैपनि उसले के गर्दो रहेछ भनेर आफ्नो छोराको गतिविधि हेरिरहेका थिए। उनको छोराले आफ्नो खुत्रुके फुटाएर सबै पैसा गन्छ र अघि बाबुले दिएको सापट भनिएको 500 रुपियाँ पनि त्यसमा थपेर बाबुलाई दिँदै भन्छ, बाबा, तपाईँ आफ्नो अफिसको काम छ भन्दै कहिल्यै मलाई घुमाउन लैजानुहुन्न, न त मसँग घरमा नै खेल्नुहुन्छ। भोलि मेरो स्कुलमा डान्स कम्पिटिसन छ, जसमा म पनि सहभागी छु। कृपया हजुरको एक दिनको तलब यो राख्नुहोस् र भोलि हजुर हाम्रो स्कुलमा आउनुहोस्। चन्द्रमणिले कुरा बुझिसकेका थिए। हुन पनि हो, कामको सिलसिलामा उनी यति व्यस्त भएका थिए कि उनले आफ्ना परिवारलाई समय नै दिन सकेका थिएनन्। छोराको यस्तो प्रस्तावले उनका आँखा अनावश्यक रसाएर आउँछन्। दर्शकवृन्द, हामी अहिले यस्तो समयमा बाँचिरहेका छौँ जहाँ हाम्रो प्रत्येक दैनिक व्यस्ततै व्यस्तताले भरिएको छ। कतै यसै मेसोमा हामीले हाम्रो जीवनका अत्यन्तै महत्त्वपूर्ण व्यक्ति र चिजका लागि अलिकति पनि समय छुट्याउन चुकेका त छैनौँ। ठिक छ, काम गर्नुहोस्, पैसा कमाउनुहोस्, व्यस्त हुनुहोस्, तर व्यस्त हुने नाममा पुरै परिवार नै तपाईँको अभावमा दुखी नहोस्। तपाईँका छोराछोरी, तपाईँकी श्रीमती र तपाईँका बाबा आमाका लागि तपाईँको जागिरभन्दा महत्त्वपूर्ण तपाईँ हो। यसर्थ आफ्नो मान्छेलाई आफ्नो हुनुको आभास दिलाउनुहोस्। यदि आफ्नो मान्छेलाई आफ्नो हुनुको आभास दिलाउन सकिएन भने उनीहरूलाई तपाईँ बिना नै बाँच्ने बानी पर्नेछ। एक शिक्षिका थिइन्। उनले कक्षा 2 मा पढ्ने विद्यार्थीहरूका उत्तर पुस्तिका आफ्नो घरमा ल्याएर जाँचिरहेकी थिइन्। उनले उत्तर पुस्तिका जाँच्दै गर्दा एउटा यस्तो उत्तर पुस्तिका भेटिन्। त्यो उत्तर पढेपछि उनले आफ्ना आँसु नै थाम्न सकिनन्। प्रश्न थियो कि तिमी के बन्न चाहन्छौ? प्राय विद्यार्थीहरूले म डाक्टर बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु, म कलाकार बन्न चाहन्छु, यस्तै यस्तै उत्तर लेखेका थिए। तर एक विद्यार्थी जसले लेखेको उत्तरले शिक्षिकाका आँखा रसाए। उसले लेखेको थियो, म टिभी बन्न चाहन्छु। आफू टिभी बन्न किन चाहेको भन्ने बारेमा त्यो 2 कक्षामा पढ्ने केटोले लेखेको थियो। स्कुलबाट फर्केपछि म मम्मीको काखमा बसेर खाजा खाँदै कुरा गर्न चाहन्छु, तर मम्मी मेरो कुरै सुन्नुहुन्न। मलाई खाजा टकारेर टिभी खोलेर बस्नुहुन्छ। जब बाबा अफिसबाट घर आउनुहुन्छ, म बाबाको अङ्गालोमा लुडीबुडी गर्दै खेल्न चाहन्छु, तर बाबा आउँदा बित्तिकै टिभी हेर्न थाल्नुहुन्छ। बेलुका खाना खाइसकेपछि मलाई बाबा मम्मीसँग कुरा गर्न मन लाग्छ, तर उहाँहरूले मेरो कुरा सुन्नुहुन्न। म यदि बोलिहालेँ भने पनि कति बोलेको भनेर हप्काउनुहुन्छ, तर हाम्रो घरको टिभी बोलिरहन्छ, तैपनि त्यसलाई कसैले चुप भन्नुहुन्न। जब शनिबारको बिदाको दिन हुन्छ, मलाई बाबा मम्मीसँग चिडियाखाना घुम्न जान मन लाग्छ, तर उहाँहरू बिदाको दिन पनि टिभीकै वरिपरि झुमिरहनुहुन्छ। हाम्रो घरमा बाबा आमालाई टिभी यति प्यारो छ कि कहिलेकाहीँ त ईर्ष्या लाग्छ। यदि म टिभी भए सधैँ बाबा मम्मी अनि घरमा सबै सदस्य मेरो वरिपरि रहने थिए। घरमा मेरो स्थान नै अलग हुने थियो। जब म बोल्थेँ सबैले ध्यान दिएर सुन्ने थिए, बिना कुनै उल्टा सवाल। बाबा अफिसबाट थाकेर आए पनि मेरो छेउमा बसेर मलाई नै हेरिरहनु हुने थियो। मम्मीको अरू कुनै काम नभएको बेला पनि ममा लागेको धुलो पुछ्दै मायाका साथ रुमालले ढाकिदिनुहुन्थ्यो। मम्मी बाबा जब तनावमा हुनुहुन्थ्यो तब मलाई गाली गर्नु हकार्नुको सट्टा उल्टै मेरो साथमा बसेर आफ्ना तनाव कम गर्नुहुन्थ्यो। साँच्चै म टिभी हुन्थेँ भने सबैलाई खुसी दिन सक्थेँ। यहाँसम्म कि मेरो सामु बस्न मेरा दिदी दाजु र मेरा भाइबहिनीसम्मको तछाड मछाड झगडा हुने थियो। त्यो बच्चाको उत्तर पढिसक्दा मिसका आँखाबाट दुई थोपा आँसु तप तप चुइसकेका थिए। कारण त्यो उत्तर लेख्ने बच्चा अरू कोही नभई उनकै छोरा थियो। वास्तवमा हामी हाम्रो अभिभावकबाट या हाम्रा सन्तानबाट खुसी र अपार माया ममता पाउन चाहन्छौँ भने हामीले पनि त्यो कुरा दिन सक्नुपर्छ। स्याहार र केयर परिवारमा हुन जरुरी छ। दर्शकवृन्द, एकपटक विचार गर्नुहोस् त, जब हामी जीवनको अन्तिम पलतिर हुन्छौँ त्यो बेला हामीलाई के कुराको पछुतो होला? त्यो जागिर किन खाइँ, त्यो कार किन किनिन, त्यो घरमाथि अझ एक तला किन थपिन भन्ने कुराको कि आफ्ना बाबा आमा वा भनौँ परिवारसँग किन समय बिताइन भन्ने कुराको? अवश्य पनि आफ्नो परिवारलाई राम्रोसँग समय दिन नसकेकोमा नै हामीलाई पश्चाताप हुन्छ। यसर्थ आफ्ना प्रिय पात्रहरूको लागि पनि समय छुट्याउन जरुरी हुन्छ। आखिर परिवारकै खुसीका लागि त हामी यति दुःख गर्छौँ। जुन खुसी हाम्रो उपस्थितिले परिवारलाई दिन्छ त्यो खुसी हामीले गिफ्ट भनेर दिएका मोबाइल घडीले नदिन सक्छ। एक युवक थिए। ऊ एक युनिभर्सिटीमा पढ्ने गर्थे। अङ्कको हिसाबले हेर्दा उसको पढाइ पनि राम्रो थियो। सबै थोक राम्रो हुँदाहुँदै पनि उसको एक बानी भने अलि खराब थियो। त्यो के भने ऊ आफ्ना सहपाठी सहकर्मी वा छिमेकी जोसँग पनि छिट्टै रिसाउने गर्थ्यो। रिसको आवेगमा उसले मुखमा आएका जति साह्रै तुच्छ गाली मानिसहरूलाई दिने गर्थ्यो। उसको यो बानीले गर्दा उसका परिवार त हैरान थिए नै, अब त उसका कैयौँ साथीहरू पनि ऊबाट टाढिन थालेका थिए। युवक आफैलाई पनि थाहा थियो कि आफू रिसाउँछु र रिसले फाइदा गर्दैन भन्ने, तैपनि उसले यो कुरालाई त्यति गम्भीरतापूर्वक लिएको थिएन। एक दिन उसको बाबाले भन्छन्, छोरा तिमी अब हुर्किसक्यौ, तिमीले आफ्नो रिसलाई कन्ट्रोल गरेनौ भने यसले तिमीलाई बहुतै धोका दिनेछ। रिसबाट छुटकारा पाउनुको लागि मसँग एउटा उपाय छ। अब तिमी यसो गर्ने गर त, रिस उठ्दा बित्तिकै तिमीले एउटा फलामको किला यो फलाममा ठोकिहाल्नु र दिनमा जति पटकसम्म रिस उठ्नेछ त्यति नै पटक तिमीले फल्याकमा एक एक किला ठोक्नु। यति भनेर ती बाबाले उसलाई एउटा फल्याक, केही फलामका किला र ह्याम्बर आफ्नो छोरालाई थमाउँछन्। आफ्नो बुबाको कुरा सुन्दै मूर्ख कुरा जस्तो लागे पनि केटाले मनमनै सोध्छ, यदि यति गर्दा रिस कम हुन्छ भने किन नगर्नु? केटाले बाबुको कुरामा सहमत हुन्छ। फल्याक र किला पाएको पहिलो दिन उसलाई दिनभरिमा असाध्यै झन्डै 32 चोटि रिस उठ्छ र उसले 32वटा किला त्यो फल्याकमा ठोक्छ। भोलिपल्ट उसलाई 25 चोटि रिस उठ्छ। उसले हिजो जस्तै 25वटा किला फल्याकमा ठोक्छ। पर्सिपल्ट 11 चोटि रिस उठ्छ। उसले 11वटा किला ठोक्छ। हरेक पटक रिसाउँदा बित्तिकै किला ठोक्नुपर्ने भएर होला सायद हरेक दिन उसको रिसाउने सङ्ख्या कम भइरहेको हराइरहेको थियो। यसरी आफ्नो रिस केही दिनमै जादुमय तरिकाले हराएकोमा खुसीले गदगद भएको छोरो उत्साहित हुँदै बाबुको अगाडि गएर भन्छ, बाबा तपाईँले सिकाउनु भएको विधिले त मेरो लागि जादुकै काम गर्यो नि। हेर्नुहोस् त, यो फल्याकमा मैले झन्डै 150वटा जति किला ठोकेको हुला। आज आएर त मलाई रिस नै उठ्न छोड्यो भने। बाबुले हाँस्दै भन्छन्, छोरा तिम्रो रिस त कम भयो, ठिकै छ, तर थाहा छ अझै तिम्रो काम सकिएको छैन। अब तिमीले पहिले रिस उठ्दा फल्याकमा ठोकेका प्रत्येक किला निकालेर फल्याक जस्ताको तस्तै बनाउनु पर्नेछ। छोरा केही अलमल पर्छ। उसले भन्छ, ठिक छ बाबा, मैले फल्याकमा ठोकेका किला त उखेलौँला, तर त्यो फल्याकलाई पहिलेको जस्तै बनाउन त कहाँ सकिन्छ र? त्यसमा किला ठोक्दा परेका गहिरा गहिरा खाल्डाहरू छन्, तिनीहरूलाई कसरी पुर्नु? छोराको कुरा सुनेर बाबाले गम्भीर हुँदै भन्छन्, छोरा, जसरी फल्याकमा किलाले पारेका खाडल पुर्न गाह्रो छ, त्यस्तै तिमीले रिस र आवेगमा आएर मानिससँग बोलेका र गरेका नराम्रा व्यवहारहरूलाई पनि जस्ताको तस्तै बनाउन सकिँदैन। तिमीले प्रहार गरेका तुच्छ शब्दले मानिसहरूको दिलमा जुन घाउ बनाउँछ त्यसलाई कदापि पहिले जस्तो बनाउन सकिँदैन। यसर्थ बुद्धिमानी यही हो कि तिमी मानिससँग व्यवहार गर्दा नै पहिले नै राम्ररी सोचेर सम्झेर गर्ने गर। सक्छौ भने मिठो बोल, तर कसैको दिल दुख्ने गरेर कदापि नबोल। छोराले बाबुको कुरा भित्री दिलबाट मनन गरिरहेको थियो। साथीहरू, यो आवश्यक छैन कि मानिसको जीवनमा सधैँ सुख होस्। मानव जीवनमा सुख र दुःख एक सिक्काको दुई बाटा हो। यदि मानिसको जीवनमा दुःख र खराब समय आएन भने उसले कहिल्यै राम्रो समयको महत्त्व बुझ्दैन। धेरै मानिसको जीवनमा यस्तो हुन्छ कि राम्रो समय कहिले आउने हो थाहा हुँदैन र राम्रो समय हामीसम्म पुग्न कसरी मद्दत गर्छ। मानिसको जीवनमा भगवानले उसलाई विभिन्न सङ्केत दिएर बताउनुहुन्छ कि जब राम्रो समय आउँदैछ तब भगवानले विभिन्न तरिकाले सङ्केत दिएर बताउनुहुन्छ कि तपाईको राम्रो समय छिट्टै आउनेछ। थोरै धैर्य गर्नुहोस्। एक अवस्था हुन्छ जुन जानकारीको कमीको कारण मानिसहरूले ती सङ्केतहरूलाई गलत तरिकाले व्याख्या गर्छन् वा तिनीहरूलाई बुझ्दैनन्। यसरी तिनीहरू निराश हुन्छन्। जब समस्याहरूले तिनीहरूलाई छोड्दैन, यी सङ्केतहरूलाई मानिसहरूले राम्रोसँग बुझ्दैनन्। साथीहरू, आजको यस बौद्ध कथाबाट जान्नेछौँ कि हाम्रो जीवनमा राम्रो समय आउनुभन्दा पहिले कस्ता सङ्केतहरू आउँछन् जसले हाम्रो जीवनलाई नयाँ दिशा दिन सक्छन्। साथीहरू, यो कथा अन्तिमसम्म हेरेर साथ दिनुहोला, तब मात्र तपाईँले यो कथाको मर्म बुझ्नुहुनेछ। तर त्योभन्दा पहिले एकैछिन सुन्नुहोस् त साथीहरू, मैले तपाईँहरू जस्ता धेरै कम मानिसहरू मात्र देखेको छु जसले आफ्नो अमूल्य समय आफ्नो ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँहरू पनि एक हुनुहुन्छ। साथीहरू, सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि यस च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। यो कथा धेरै समय अघिको हो। एउटा गाउँमा बस्ने गरिब मानिस थियो। ऊ आफ्नो जीवनको अनेकौं दुःख र समस्याहरूबाट निकै परेशान थियो। जस्तो सुकै काम गर्दा पनि अन्तिम समयमा असफलता नै उसको हात लाग्थ्यो। कहिले स्वास्थ्यको समस्याले सताउँथ्यो त कहिले उसको परिवारमा अकालमा मृत्यु हुन्थ्यो। यो सबै देखेर ऊ निराश भएको थियो। ऊ सोच्दै थियो, मेरो जीवनमा राम्रो समय कहिले आउँछ? एक दिनको कुरा हो, ऊ आफ्नो घरको ढोकामा बसेर चिन्तित थियो अनि त्यही समयमा चराहरूको एउटा समूह उसको घरको छेउमा आयो। उसले तिनीहरूलाई देखेर चिडचिडाहट महसुस गर्यो र तिनीहरूलाई भगाउन थाल्यो। वास्तवमा उसको यो बानी पुरानो थियो। ऊ कुनै पनि जनावर आफ्नो घर नजिक देख्यो भने तिनीहरूलाई तर्साएर भगाउँथ्यो। साधु सन्तहरूलाई देख्दा पनि उसले कहिल्यै प्रणाम गर्दैनथ्यो, बरु उनीहरूलाई नदेखे जस्तो गरेर टाउको घुमाएर जान्थ्यो। यसरी लगातार असफलता र दुःख सहन नसकेपछि ऊ पुरै निराश भयो। उसले निर्णय गर्यो कि अब उसले आफ्नो जीवन समाप्त गर्नेछ। यस निर्णयसँगै ऊ आफ्नो घर छोडेर गाउँ बाहिर गयो र एउटा नदीको किनारमा पुग्यो। नदी देख्नासाथ उसले त्यहाँ हाम फालेर जीवनको अन्त्य गर्ने योजना बनायो। उसले हाम फाल्ने बित्तिकै त्यहाँ नजिकै दुईजना सन्यासीहरू आफ्ना शिष्यहरूसँग बसिरहेका थिए। अब तिनीहरूले देखे कि त्यो मानिस नदीमा हाम फालेको छ। एकजना सन्यासीले तुरुन्तै आफ्ना शिष्यलाई आदेश दिएर भने, चाँडै जाऊ र उसलाई बचाऊ।
शिष्यहरूले तिनलाई नदीबाट बाहिर निकालेर ल्याए। जब ऊ मानिस पानीबाट बाहिर आयो, उसले सन्यासीहरूमाथि चिच्याउन थाल्यो। उसले भन्यो, तिमीहरूले किन मेरो जीवन बचायौ? म बाँच्न चाहन्न, मर्न चाहन्छु। मेरो जीवनमा केवल दुःख मात्र छ। म यो सबैबाट मुक्त हुन चाहन्छु। त्यसपछि सन्यासीले उसलाई शान्त पार्दै भने, तिमीले यो कुरा बुझ्नुपर्छ कि जीवन धेरै अमूल्य छ। आत्महत्या कुनै पनि समस्याको समाधान होइन। आत्महत्या गर्नु सबैभन्दा ठूलो पाप हो। तिमीले सोच्यौ कि आत्महत्या गरेर तिमी सबै समस्याबाट मुक्त हुनेछौ, तर यथार्थमा आत्महत्या गरेर तिमी समस्यालाई झन जटिल बनाउँछौ। आत्महत्या गर्नेहरूलाई कहिल्यै मुक्ति मिल्दैन। त्यस व्यक्तिले आँसु झार्दै भन्यो, तर म के गरौँ? मैले धेरै प्रयास गरेँ, तर केही पनि राम्रो हुँदैन। सधैँ असफलता मात्र हात लाग्छ। मेरो राम्रो समय कहिले सुरु हुनेछ भन्ने कुरा नै मलाई थाहा छैन। सन्यासीले उसलाई शान्त पार्दै भने, तिमीलाई म मद्दत गर्न सक्छु, तर पहिले तिमीले मेरो कुरा मान्नुपर्छ। तिमीले मलाई वचन देऊ कि अब तिमी आत्महत्या गर्ने कुरा कहिल्यै सोच्ने छैनौ। उस व्यक्तिले भन्यो, ठिक छ, तपाईँले जे भने पनि म गर्छु, तर कृपया मलाई बताउनुहोस् कि मेरो राम्रो समय कहिले सुरु हुनेछ। सन्यासीले मुस्कुराउँदै भने, तिमीलाई राम्रो समयको सुरुवात चाहिएको छ भने केही कार्यहरू गर्नुपर्छ। तिमीले प्रतिदिन आफ्नो घरको ढोकामा आउने चराहरूलाई दाना दिनुपर्छ। जब तिमीले तिनीहरूलाई सम्मानपूर्वक दाना दिन्छौ, तब तिमीमाथि शुभ समय आउने सङ्केतहरू सुरु हुन्छन्। त्यो मानिसले अचम्म मान्दै भन्यो, तर मलाई चराहरू मन नै पर्दैनन्। म त सधैँ तिनीहरूलाई भगाउँछु। यसले मेरो जीवनमा राम्रो समय आउनेसँग के सम्बन्ध छ? सन्यासीले गम्भीर भएर भने, तिमीले चराहरूलाई भगाएर आफ्नो जीवनमा आउने राम्रो सङ्केतहरूलाई पनि भगाइरहेका छौ। तिनीहरू ईश्वरका सन्देशवाहक हुन्। जब तिमी तिनीहरूलाई सम्मान साथ स्वागत गर्छौ, तिमीलाई शुभ समयको सङ्केत मिल्न थाल्छ। तिमीले एक हप्ता तिनीहरूलाई दाना खुवाउ र त्यसपछि मलाई भेट्न आऊ। त्यो व्यक्तिसँग अरू कुनै विकल्प थिएन। त्यसपछि उसले सन्यासीको कुरा मान्यो र आफ्नो घर फर्कियो। अब जब पनि चराहरू उसलाई देखिन्थे, ऊ तिनीहरूलाई दाना दिन थाल्थ्यो। एक हप्ता यसरी चराहरूलाई दाना दिँदै गर्दा उसले आफ्नो जीवनमा केही परिवर्तन महसुस गर्न थाल्यो। केही राम्रो समाचारहरू आउन थाले। उसले महसुस गर्यो कि जीवनमा केही राम्रो हुन थालेको छ। एक हप्तापछि ऊ फेरि सन्यासीसँग भेट्न गयो। उसले भन्यो, मैले चराहरूलाई दाना दिन थालेँ र अब मलाई केही राम्रो सङ्केतहरू मिल्न थालेका छन्। सन्यासीले उसको कुरा सुनेपछि भने, तिमीलाई अब थाहा भयो होला कि कहिलेकाहीँ हामी आफ्नै क्रोध र निराशाले जीवनमा आउने राम्रो सङ्केतहरूलाई देख्न सक्दैनौँ। तिमीले चराहरूलाई दाना दिन थालेपछि तिमीले आफ्नो जीवनमा आउने शुभ सङ्केतहरू महसुस गर्न थाल्यौ। अब म तिमीलाई अरू शुभ समयका सङ्केतहरू पनि बताउँछु भनेर सन्यासीले भने र शुभ समयका केही सङ्केतहरू सिकाउन थाले। उनले भने कि पहिलो सङ्केत हो चराको आगमन। जब तिमी चराहरूलाई स्वागत गर्छौ, तिनीहरू तिम्रो जीवनमा शुभ समयको सङ्केत दिन्छन्। दोस्रो, यदि गाईहरू तिम्रो घर नजिक आउँछन् भने तिनीहरूलाई रोटी खुवाउनु राम्रो हुन्छ। तेस्रो, सपनामा पितृहरू देखिनु शुभ समयको सङ्केत हो। चौथो, पूजा गर्दा तिम्रा आँसु आउँछन् भने त्यो ईश्वरले तिमीमाथि कृपा गर्नुभएको सङ्केत हो। पाँचौँ र अन्तिम भनेको कठिन समयमा साधु सन्तहरूको दर्शन हुनु शुभ समयको सङ्केत हो। सन्यासीको यी सबै कुरा सुनेपछि त्यो व्यक्तिले भन्यो, तपाईँले मेरो जीवन बचाउनुभयो। म बाचा गर्छु कि अबदेखि कुनै पनि समयमा म आत्महत्या गर्ने छैन। म यी सबै शुभ सङ्केतहरूको स्वागत गर्नेछु र जनावरहरूसँग नराम्रो व्यवहार कहिल्यै गर्ने छैन। यसरी सन्यासीले त्यो मानिसलाई जीवनको नयाँ दिशा देखाएर उसलाई आत्मविश्वास र सहनशीलता साथ जीवन अगाडि बढ्न प्रेरित गरे। प्रिय मित्रहरू, यस कथाबाट हामीलाई यो पाठ सिक्न मिल्छ कि जीवनमा कहिल्यै पनि हार मान्नु हुँदैन। सबै समस्या अस्थायी हुन् र राम्रो समय सधैँ आउनेछ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो कथा कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।